नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको अवस्था अझै सन्तोषजनक नभएको बताएका छन्। शुक्रबार संघीय संसद भवनभित्र भएको नेपाल विद्यमान आर्थिक अवस्था र सुधारका उपायहरू विषयक छलफल कार्यक्रममा डाक्टर महतले अर्थतन्त्रको अवस्थामा सुधार भए पनि सन्तुष्ट हुने अवस्था नभएको भन्दै अर्थतन्त्रलाई थप गति दिन आवश्यक रहेको बताए।
छलफल लिने भने त यो ठिक छैन या ठिक छ भन्ने आधारमा मात्रै लिइँदैन। सधैँ सुधारको स्कोप सधैँ रहिरहन्छ, पूर्णता त कहिले पनि हुँदैन। हाम्रा आवश्यकता धेरै छन्, साधन स्रोत कम छ, गर्नुपर्ने धेरै छ। त्यसकारण कसरी बढीभन्दा बढी प्रभावकारी ढङ्गबाट सरकारले काम गर्न सक्छ, परिणाम ल्याउन सक्छ भन्ने विषयमा त निरन्तर सुझाव सल्लाहको आवश्यकता पर्छ नि। त्यसो हुनाले अवश्य पनि अर्थतन्त्रमा सबै समस्या समाधान त भएको अवस्था छैन, समस्याहरू छन्, केही सुधार पनि भएका छन्, तर त्यसबाटै नै हामी सन्तुष्ट भएर बस्न सक्ने अवस्था छैन। त्यसलाई थप सुधारको आवश्यकता छ, अर्थतन्त्रलाई थप गति दिनुपर्ने आवश्यकता छ र त्यो गति दिनको लागि विभिन्न सङ्घ संस्था र यो अर्थतन्त्रका जानकारहरूको दृष्टिकोण के छ, कसरी त्यसलाई चाहिँ गति दिन सकिन्छ भनेर।
त्यस्तै चीनसँगको बीआरआईको समझदारी पत्रमा आफूले हस्ताक्षर गरेको भन्दै समझदारीमा लगानी, कनेक्टिभिटी र प्राविधिक सहयोगका कुराहरू उल्लेख भए पनि अहिलेसम्म कार्यान्वयन नभएको बताए। नेपाललाई अहिले ऋणको भार धेरै रहेको भन्दै अब ऋण कुनै पनि मुलुकसँग थप्न नहुने काङ्ग्रेसको धारणा रहेको स्पष्ट गरेका हुन्। बैठकमा छाता संगठन लगायत सबै संस्थाहरूको अर्थतन्त्रलाई थप सुधार गर्न र व्यवस्थित गर्न सुझाव लिएको पनि जिकिर गरे।